सन्दर्भमा हेर्नुपर्दा इन्डिया एक नम्बरमा आँप उत्पादन देशहरूमध्ये पर्छ भने त्यसै गरी दोस्रो नम्बरमा इन्डोनेसिया रहेको छ र नेपालको ऱ्याङ्क 19 नम्बरमा विश्वमा उत्पादन हुने देशहरूमध्ये चाहिँ रहेको छ। त्यसै गरी यो चाहिँ म्याङ्गो प्रडक्सन स्ट्याटस नेपालमा के छ भन्नेको डाटा जुन चाहिँ हजुरहरूले अघि पनि सरले देखाइसक्नुभयो, म यसलाई स्किप गर्न चाहन्छु। यो चाहिँ हाम्रो मधेस प्रदेशमा म्याङ्गोको उत्पादनको स्थिति के छ भनेर यहाँ डाटा राखिएको छ, जसमा 12 जिल्लाको सबैभन्दा धेरै उत्पादकत्व रहेको छ, 13.44 मेट्रिक टन पर हेक्टर छ भने दोस्रो स्थानमा पर्सा जिल्लाको उत्पादकत्व रहेको छ 13.22%। ओभरअल मधेस प्रदेशमा 34,798 हेक्टरमा चाहिँ आँपको खेती गरिन्छ, जसको मतलब यो हुन्छ कि मधेस प्रदेशले ओभरअल नेपालको 77% म्याङ्गो प्रडक्सनमा कन्ट्रिब्युट गरेको छ। यो बार डायग्राफले के रिप्रेजेन्ट गरेको छ भन्दा मधेस प्रदेशकै 8वटा जिल्लामा सबैभन्दा बढी आँप उत्पादन हुने जिल्ला रहेको छ सिराहा, त्यसपछि सप्तरी, त्यसपछि रौतहट जिल्ला रहेको छ। यो चाहिँ स्ट्राटेजिक भिजन के गर्न सक्छ मेरो मधेस प्रदेशले भनेर एउटा स्ट्राटेजिक भिजन तयार पारिएको छ। यसमा Madhesh province as a leading mango production and processing हबको रूपमा स्थापना हुने रहेको छ। अर्को integrating mango into agriculture modernization, climate adaptation र एक्सपोर्ट प्रमोसनमा कसरी मधेस प्रदेशले सहायता गर्न सक्छ भन्ने कुरा रहेको छ। अर्को रहेको छ स्थानीय तह, मन्त्रालय र प्राइभेट सेक्टरसँग कसरी समन्वय गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा रहेको छ भने अर्को चाहिँ रहेको छ मधेसको आँपलाई चाहिँ कसरी एज अ ब्रान्डको रूपमा चाहिँ प्रमोट गरेर यसलाई चाहिँ एक्सपोर्ट गर्न सकिन्छ भन्ने कुरा रहेको छ। र अन्तिममा युथ र वुमेन इम्पावरमेन्टलाई चाहिँ कसरी कम्युनिटी एप्रोचबाट चाहिँ डेभलप गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ स्ट्राटेजिक भिजनमा राखिएको छ। र यो स्ट्राटेजिक भिजनलाई चाहिँ सार्थकता दिनको लागि चाहिँ भिजनलाई चाहिँ एक्सनमा ल्याउनु पर्ने जरुरी हुन्छ। त्यसको लागि चाहिँ हामीले केही इन्टरभेन्सन्सहरू तयार पारेका छौँ, जसमा पहिलो रहेको छ अर्चार्ड एक्सपान्सन एन्ड रिभाइटलाइजेसन। यसमा के गतिविधि रहेको छ भन्दाखेरि एक्जिस्टिङ जुन चाहिँ आँपको बगैँचाहरू रहेको छ त्यस्ता फार्महरूको चाहिँ एक्सपान्सन गर्ने रहेको छ। यसलाई एक्सपान्सन भन्नाले दुइटै तरिकाले गर्नुपर्छ, बोथ होरिजेन्टल र भर्टिकल वेमा यसलाई चाहिँ एक्सपान्ड गर्न सक्नुपर्छ। र अर्को रहेको छ सप्लाइङ अफ सर्टिफाइड र क्लाइमेट रेजिलियन्ट भेराइटिज, जुन चाहिँ हाम्रै माताहतको कार्यालय उष्ण प्रदेशीय बागवानी नर्सरी विकासबाट नै यसको फलफुल वितरण भइरहेको छ। र अर्को चाहिँ भनेको जस्तै मधेस फुड फोरममा के एउटा प्लेस्ड भएको थियो भन्दा US$37 million चाहिँ उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको छ। यस्तै चाहिँ प्राइभेट सेक्टरहरूले चाहिँ यहाँ इन्भेस्ट गर्नुभयो भने यहाँको म्याङ्गो सेक्टरलाई चाहिँ बुस्ट गर्न सकिन्छ। र यो हाम्रो मधेस प्रदेशमा यस वर्षको चालु आबोमा रहेको चाहिँ केही कार्यक्रमहरू यहाँ मैले राखेको छु। त्यो कार्यक्रमहरू रहेको छ फलफुल माउ ब्लक स्थापना कार्यक्रम र फलफुल बिरुवा सम्वर्धन तथा संरक्षण कार्यक्रम। अर्को रहेको छ एक्सटेन्सन एन्ड टेक्निकल सर्भिसेस। यसमा चाहिँ जुन जिल्लामा चाहिँ धेरै आँप उत्पादन हुने गर्छ त्यस्ता जिल्लाहरूलाई चाहिँ एज अ की डिस्ट्रिक्टको रूपमा म्याङ्गो क्लस्टरको रूपमा डेभलप गर्न सकिन्छ। अर्को भनेको deployment of dedicated and trained mango technicians, त्यसै गरी आइपिएमहरू अनि गुड एग्रिकल्चर प्र्याक्टिसेसहरूलाई चाहिँ प्रमोट गर्ने, त्यसै गरी डिजिटल टुल्स हरू अनि त्यो पेस्ट्रिस एनालाइसिसहरू र क्लाइमेटिक इन्फर्मेसनहरू चाहिँ टाइमली चाहिँ प्रोभाइड गर्न सक्यो भने पनि यो चाहिँ म्याङ्गो सेक्टरलाई डेभलप गर्न सकिन्छ। र गत लगभग एक महिना अगाडि म्याङ्गो फेस्टिभल जुन बटेश्वर रुरल म्युनिसिपालिटी धनुषामा चाहिँ अर्गनाइज गरिएको थियो। अर्को कि इन्टरभेन्सनको रूपमा प्रोसेसिङ एन्ड भ्यालु एडिसन भन्ने चाहिँ हामीले आइडेन्टिफाइड गरेका छौँ। यस अन्तर्गत इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ प्याकेज हाउस, ग्रेडिङ हाउस र यो चाहिँ डेभलप गर्ने रहेको छ। त्यसै गरी म्याङ्गो प्रोसेसिङ प्लान्ट र हाम्रै यसै चालु आबमा मधेस प्रदेशमा आँपको प्रोसेसिङ प्लान्टको सम्भाव्यता अध्ययन र आँप प्रशोधन केन्द्रको स्थापना भनेर कार्यक्रम पनि राखिएको छ, जसले गर्दाखेरि म्याङ्गो सेक्टरलाई चाहिँ केही हदसम्म अपलिफ्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ विश्वास रहेको छ। अर्को रहेको छ स्किल डेभलपमेन्ट एन्ड स्ट्यान्डर्ड्स। त्यसै गरी अर्को इन्टरभेन्सनको रूपमा हामीले मार्केट लिङ्केज र एक्सपोर्ट फेसिलिटेसनको रूपमा चाहिँ आइडेन्टिफाई गरेका छौँ। यसमा चाहिँ आँपको सहकारीहरू र मार्केटिङ ग्रुप्सहरूलाई चाहिँ प्रमोट गर्ने रहेको छ। त्यसै गरी रियल टाइम मार्केट इन्फर्मेसनहरू चाहिँ फार्मरलाई चाहिँ अपडेट गराउने रहेको छ। त्यसै गरी एक्सपोर्ट र रिजनल मार्केट एक्सेसमा फार्मर्सहरूलाई एक्सपोर्टर, एग्रिगेटर्स र रिटेल चेनहरूमा चाहिँ कसरी लिङ्किङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ। र त्यसै गरी अर्को इन्टरभेन्सनको रूपमा पोलिसी र बजेट एलोकेसन रहेको छ र यसै चालु आबमा मूल्य श्रृङ्खलामा आधारित आँप खेती प्रवर्धन कार्यक्रम, त्यसै गरी मूल्य श्रृङ्खलामा आधारित व्यावसायिक फलफुल खेती प्रवर्धन कार्यक्रम हाम्रो विभिन्न जिल्लाहरूमा चाहिँ यो कार्यक्रमहरू चाहिँ एलोकेट भएको छ। त्यसै गरी अर्को पक्ष रहेको छ कोअर्डिनेसन एन्ड गभर्नेन्स। अब with the slogan mango groups Madhesh prosperity, आँपको बगैँचा मधेसको समृद्धि, यो पोलिसी र प्रोग्रामहरू आयो भने चाहिँ म्याङ्गोको सेक्टरको एक्सपान्सन हुन चाहिँ विश्वास रहेको छ। हस्, धन्यवाद।
धन्यवाद सुदीप चौधरीज्यू। विशेष गरी मधेश प्रदेशमा आँप।